संसदको हिउँदे अधिवेशन सुरु भएदेखि संसदमा अध्यादेशकै चर्चा छ। संसदमा मात्र होइन, संसद बाहिर पनि राजनीतिक दलको कार्यक्रम होस् वा गैर राजनीतिक कार्यक्रम सबैमा अध्यादेशकै चर्चा छ। संसद अधिवेशन नभएको मौकामा सरकारले ल्याएका विभिन्न 6 अध्यादेश संसदमा पेश गरिए पनि पारित हुने नहुने अन्यल छ। त्यसैले सत्तारुढ दल वा विपक्षी दलका नेताहरू हरेक जसो सार्वजनिक मञ्चहरूमा अध्यादेशको चर्चा चलाइरहेका छन्। विपक्षी दलका नेताहरूले अध्यादेशबाट शासन गर्न खोजिएको आरोप सरकारले लगाइरहेका छन् भने सत्तारुढ दलका नेताहरू छिटोभन्दा छिटो कानुन बनाउने योजनाका साथ अध्यादेश ल्याएको दावी गरिरहेका छन्।
सदन त लाइभमै थियो, तपाईहरु सबैले सदनको आजको गतिविधि हेरिरहनु नै भयो होला। अब विपक्षी दलको तर्फबाट मैले राखेको विषयवस्तु पनि सुन्नु नै भयो होला। आज सदनमा सरकारले सदनलाई पनि लटरपटर गरेर कानुन बनाउनेतिर लैजान खोज्यो।
संसद बोलाएर संसदद्वारा पो चाहिँ राष्ट्रलाई अगाडि बढाउनु पर्छ त। अब चाहिँ संसद नबोलाउनु, अध्यादेशबाट देश चलाउन खोज्नु, यो उल्टो बाटो भएन। अध्यादेश ल्याउन पर्ने कारण चाहिँ नेपाली जनतालाई बताउनु पर्यो नि। यहाँ के सङ्कट थियो राष्ट्रका अगाडि? बाढी आएको थियो कि पहिरो आएको थियो कि भुइँचालो आएको थियो कि विदेशीले आक्रमण गरेको थियो कि संसद बस्नै नसक्ने अवस्थामा अध्यादेश ल्याउने हो।
संसदमा ऐन बनाउँदै गर्दाखेरि त्योसँग तालमेल मिल्नुपर्छ। हामीले विधानसँग सम्बन्धित विधेयकमा काम गर्दै गर्दाखेरि सरकारले यो कानुन प्रबन्धहरूलाई व्यवस्थित गरिसकेका थिएन। अहिले त्यो सरकारले व्यवस्थित गरेको कानुनसँग अब बन्ने कानुन मिलाउन पर्ने भएका कारणले गर्दा आज केही विषयहरू टेक्निकल्ली सम्बन्धित कानुन मन्त्रालयबाट थप भएर आउनु पर्ने भएकै कारणले गर्दाखेरि मात्रै आज बैठकमा त्यो विषयले निर्णयार्थ प्रस्तुत हुन सकेन। त्यो विषय जे चेन्ज भएर आउने हो, जसरी मिलाउन खोजिएको छ त्यो विषय फेरि हाउसमै आउँछ।
संसदमा मात्र होइन, संसद बाहिरका कार्यक्रमहरूमा पनि मन्त्रीहरूले अध्यादेशको रक्षा गर्नेदेखि सरकारको काम कारवाहीका बारेमा चर्चा गरि नै रहेका हुन्छन्। नीतिगत र कानुनी सुधारको क्षेत्रमा अध्यागमन ऐनमा समय सापेक्ष रूपले संशोधन गर्ने, नयाँ ऐन बनाउने काममा लागिसकेको र चाँडै संघीय संसदमा अध्यागमन सम्बन्धी कानुनी प्रस्ताव गर्ने गृहमन्त्री रमेश लेखक बताउँछन्।
सबै सम्बद्ध आवश्यक मन्त्रालयहरूको सहमति र सहकार्यका साथ मन्त्री परिषदबाट पारित गरेर सङ्घीय संसदको प्रतिनिधि सभामा दर्ता गरिसकेका छौँ, प्रस्तुत गरेका छौँ। चाँडै यसमा प्रतिनिधि सभामा छलफल हुने मैले विश्वास लिएको छु। त्यसका साथसाथै हामीले सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी ऐन पनि समय सापेक्ष रूपले नयाँ तर्जुमा गर्ने गरी मस्यौदा प्रतिनिधि सभामा प्रस्तुत भइसकेको छ।
कानुन कार्यान्वयनमा ढिलासुस्ती भएको भन्दै सरकारको आलोचना पनि भइरहेका छन्। त्यसैले कानुन कार्यान्वयनको ढिलासुस्तीलाई हटाउनका लागि अध्यादेश ल्याइएको प्रधानमन्त्रीले दावी गर्छन्। कानुन कार्यान्वयनमा अल्झनका लागि नागरिकमा वितृष्णा बढ्दै गएको कारण पनि यस्ता उल्झनलाई हटाउन अध्यादेश ल्याइएको उनले दावी गरिरहेका छन्। 6वटा अध्यादेशबाट 29वटा कानुन संशोधन गर्ने उनको भनाइ छ।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइरहेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ।
राष्ट्रपतिबाट जारी भई प्रतिनिधि सभामा पेश भएको अध्यादेश 60 दिनभित्र संघीय संसदको दुवै सदनबाट पारित गर्नुपर्ने बाध्यता सरकारलाई छ। तर अध्यादेश पारित गराउन उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल निर्णायक भएकाले अध्यादेशको अन्यलता कायमै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।